आन्दोलन कुनै पनि हालतमा नरोक्न हिरासतबाटै दुई उपसभापतिलाई रविको ठाडो निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति सहित शीर्ष नेताहरूले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। रासोपाका उपसभापति द्वय स्वर्णिम वाग्ले, डीपी अर्याल सहित प्रवक्ता मनिष शाहले लामिछानेलाई हिरासतमा पुगेर भेटेका हुन्। छलफलमा पुगेका रासोपा उपसभापति स्वर्णिम वाग्लेले रविलाई भेटेर फर्किएपछि सरकारले प्रतिशोध साध्न नै सभापति लामिछानेलाई अनावश्यक हिरासतमा राखेको बताएका छन्। आफूहरूले न्यायिक अनुसन्धानको विरोध नगरेको समेत उनले दावी गरेका छन्। उपसभापति वाग्लेले भने, हाम्रो विधिको शासनमा आस्था पनि छ, अति नै भयो। रविजी र रासोपाप्रति सहानुभूति बढेको छ। अहिले सरकारले राजनीतिक प्रतिशोध राखेको हो। हाम्रो आन्दोलन भने जारी नै रहेको छ। रासोपाको आन्दोलनलाई ठोस योजना बनाएर अन्य उस्तै एजेन्डा भएकाहरूसँग मिलेर आन्दोलनलाई थप व्यापक बनाउने उनले बताएका छन्। यस्तै रासोपाका अर्का उपसभापति डीपी अर्यालले रासोपाले गर्न लागेको दोस्रो चरणको आन्दोलनलाई व्यवस्थित मोडालिटी बनाएर जाने योजना रहेको बताएका छन्। उनले आइतबार पोखरा स्थित रासोपाको आन्दोलनलाई सम्बोधन गर्दै रवि जहाँ रहे पनि जीवित रहेसम्म रासोपाको नेतृत्व गर्ने बताएका थिए। उनले सोही कुरालाई दोहोर्याउँदै रवि हिरासतमा भए पनि रासोपाको सभापति नै रहने कुरालाई स्पष्ट पारेका छन्। रविले भेटघाटको क्रममा आफूमाथि राजनीतिक प्रतिशोध साधिएको कुरा नागरिकलाई बुझाउन अनुरोध गरेको उनले बताएका छन्। रासोपा सभापति लामिछानेले भेटघाटमा भनेको कुरा उद्धृत गर्दै उनले भने, अहिले अनुसन्धान प्रक्रिया चलिरहेको छ। हामीले बाहिर बसेर गर्न सकिने विषय हुँदाहुँदै पनि मलाई यति गर्नु भनेको चाहिँ राजनीतिक प्रतिशोध हो। यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा नागरिकलाई बुझाउन भ्याउनु भएको छ कि छैन बुझाउनुहोस्, त्यसमा केन्द्रीय समिति र हाम्रो नेताहरू चुक्नु हुँदैन। यस्तै रासोपाका प्रवक्ता मनिष शाहले लामिछानेसँग भेटघाटमा भएको छलफलको विषयमा बुधबार पत्रकार सम्मेलन नै गरेर जानकारी दिने बताएका छन्। उनले भने, अहिलेसम्म राज्य सत्ताले गरेको प्रतिशोध र आगामी कदमबारे जानकारी गराउँछु। पर्सि अपराह्न केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन हुनेछ। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते काठमाडौँ स्थित रासोपाको केन्द्रीय पार्टी कार्यालयबाट पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेलाई सोही दिन कास्की पुर्याइएको थियो। पहिलो पटक कार्तिक 4 गते जिल्ला अदालत कास्कीले 5 दिन, दोस्रो पटक 7 दिन, तेस्रो पटक 10 दिन हुँदै आइतबार थप 13 दिनको म्याद थप गरेको छ। अदालतबाट अनुमति लिएर कास्की प्रहरीले पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनको आरोपमा अनुसन्धान भने गरिरहेको छ। यसै क्रममा पोखरामा अनुसन्धान नसकिँदै उनलाई रूपन्देहीको सुप्रिम सहकारीमा भएको अपचलनको अनुसन्धान गर्न प्रहरीले उनलाई रूपन्देही लग्ने तयारी गरेको छ। बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको 14 करोड 29 लाख रुपैयाँ रवि तत्कालीन प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको आरोप रहेको छ। सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपैयाँ रवि लामिछानेको नाममा गएको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। रूपन्देहीमा रवि विरुद्ध अनुसन्धान सकिएपछि उनलाई थप अनुसन्धानको लागि पुनः कास्की पुर्याउने योजना प्रहरीले बनाएको छ। उता रविमाथि हिरासतमा राख्न अदालतले म्याद थप गरिरहँदा रासोपा सभापति लामिछानेको पक्राउ विरुद्धको आन्दोलनलाई थप व्यापक बनाउने तयारी गरेको छ। रासोपाले पोखरा र काठमाडौँमा सभापति पक्राउ भएदेखि नै आन्दोलन गर्दै आएको छ। यस आन्दोलनलाई थप सशक्त बनाउँदै दोस्रो चरणको आन्दोलन गर्न शनिबार रासोपाको केन्द्रीय समितिको बैठक बसेर नै निर्णय गर्ने भएको छ। मुलुकमा व्याप्त संगठित भ्रष्टाचार र कुशासन विरुद्ध सहकारी पीडित, लघुवित्त एवं मिटर ब्याज पीडितको समस्या समाधान, प्रवासमा रहेको नेपाली युवाहरूको मुलुक निर्माणमा सहभागिता र प्रवासको समस्या समाधानको लागि दोस्रो चरणको सशक्त आन्दोलन गर्ने रासोपाले जनाएको छ।
यो विधिको शासन, विधि पद्धति, संविधान, लोकतन्त्र सबैको हिसाबले यो देश अगाडि कसरी बढ्नुपर्छ र हाम्रो भूमिका के हुन्छ, त्यसमा हाम्रो अवधारणा के छ भन्ने सहित पर्सि मिडियाको सामने उपस्थित हुनेछौँ। अहिलेको लागि यतिमै भने।
जस्तो मान्यज्यू, आज भोलि चाहिँ सम्भवतः
म छोटकरीमा प्लेन चाहिँ मेरो छ है, हाम्रो काठमाडौँ फर्किनु पर्नेछ साथीहरू। होइन, हामीले एकदम निरन्तर कार्तिक 2 देखि नै भन्दै आएको कुरा के हो भने यो राजनीतिक प्रतिशोध साध्नकै लागि रवि लामिछानेजीलाई अनावश्यक हिरासतमा राखिएको हो। फेरि दोहोऱ्याउनुपर्छ भने म साथीहरूलाई भनौँला, राजनीतिक प्रतिशोध साध्न अनावश्यक हिरासतमा राखिएको छ। हामीले न्यायिक अनुसन्धानहरूको कहिले पनि विरोध गरेका छैनौँ। हामी बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। हामी विधिको शासनमा पूर्ण हाम्रो चाहिँ अटल आस्था पनि छ, होइन? कहीँ कमी कमजोरी रहेछ भने यसलाई यही विधिको शासनमै टेकेर, मौजुदा संवैधानिक प्रावधानहरूमै टेकेर सुधार्दै जानुपर्छ भन्ने, होइन, यो कुरामा तपाईँहरू कुनै पनि दुविधा नराख्नु होला। र हामीले भनेका छौँ पछिल्लो दिनमा मान्य सोभिता गौतम, हाम्रो कानुनी पृष्ठभूमि भएकी सांसदले पनि यसलाई एकदम स्पष्ट पार्नु भएको छ। न प्रमाण नष्ट गर्ने आधार छ, न भागेर जाने आधार छ, न थप अपराध गर्ने आधार छ। यो यसरी अब हिजो त हेर्नुहोस् त 13-13 दिन मान्छेले चाहिँ एकदमै यो त अति नै भयो भन्ने खालको चाहिँ बुझाइ छ, होइन? त्यसैले हामीलाई राजनीतिक रूपले भन्नुहुन्छ भने रविजीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सहानुभूति झन् बढेको छ। यो नैतिक हैसियत नभएका पात्रहरूले यसरी चाहिँ एउटा सानो क्षेत्रमा टेकेर यो कानुनी प्रावधानहरूको दुरुपयोग जुन गरिरहेका छन्, होइन, राजनीतिक दुरुपयोग गरिरहेका छन्, त्यसको त झन् उजागर भइरहेछ। हामीले यसरी जनतामा चाहिँ माझ गएर बुझाउन पनि पाइराखेका छौँ, त्यो नै भयो। र अब आगामी आन्दोलन जारी छ। आगामी आन्दोलनको स्वरूपबारे अघि कार्यवाहक प्रवक्ताज्यूले भन्नुभएको जस्तै पर्सि हामी काठमाडौँमा यसलाई चाहिँ थप व्याख्या गर्ने नै छौँ। थप यसलाई यो अभियानलाई अझै विस्तृतीकरण, अझै व्यापकीकरण गर्ने हिसाबले चाहिँ हामी प्रस्तुत हुने नै छौँ। केही ठोस एजेन्डाहरू हुनेछन् जहाँ चाहिँ सर्वपक्षीय सहमतिहरू हुने आधारहरू पनि हामीले पेश गर्नेछौँ। त्यसमा अन्य साथीहरू पनि जोडिनु नै हुनेछ र केन्द्रीय समितिले पनि चाहिँ एउटा छुट्टै स्टेटमेन्ट पनि चाँडै नै लिएर आउँदैछ। त्यसले पनि हाम्रो आगामी दिशा को एउटा चाहिँ दिशानिर्देश चाहिँ गर्नेछ र आगामी आन्दोलनको स्वरूप कस्तो हुनेछ भन्ने बारेको त्यो एउटा छनक पनि तपाईँहरूले यो पाउनुहुनेछ। अहिले मैले यति नै टिप्पणी गरेँ साथीहरू, उता प्लेन पनि समाउनु छ।
छोटो
केही
छोटो छोटो भनौँ भनेर मान्यज्यू, अब भोलि चाहिँ सम्भवतः बुटोल लैजाँदैछ रवि लामिछानेज्यूलाई।
जस्तो एकदम छोटो, एकदम छोटो।
आज त्यसको पूर्व सन्ध्यामा तपाईँले भेटेर आउनु भएको छ। अनि पार्टी सभापतिको, तपाईँको पार्टीको सभापतिको भनाइ के हो, कस्तो छ अहिलेको आन्दोलनप्रतिको उहाँको प्रतिक्रिया के छ?
त्यही त भर्खरै हाम्रो प्रवक्ताज्यूले पनि उपसभापतिज्यूले पनि भनिसक्नु भएकै विषय हो। हाम्रो आन्दोलनको, हाम्रो पार्टी सभापतिज्यूको, सबैको केन्द्रीय समितिको त्यो कमन एउटा धारणा चाहिँ हामी पर्सि पत्रकार सम्मेलन गरेर केन्द्रीय कार्यालयबाट त्यसलाई चाहिँ सार्वजनिक गर्ने तयारी छँदैछ। र भर्खरै पनि उपसभापतिज्यूले भन्नुभएको जस्तो हाम्रो आन्दोलन निरन्तर जारी नै छ। त्यसलाई चाहिँ विभिन्न ठाउँमा विभिन्न चरणमा आन्दोलन आजै पनि तपाईँहरूले झापा लगायत अब पोखरामै तपाईँको हाम्रो धरना कार्यक्रम लगायत यो देखि नै रहनु भएको छ। अब रूपन्देही लाने भन्ने कुरा अब अहिलेसम्म आधिकारिक रूपमा हामीले लिखित रूपमा आएको होइन, सूचनाकै कुरा अलिअलि तपाईँले सोधे जस्तै हामीले पनि अस्पष्ट समाचार पाएको। भोलि रूपन्देही लाने भन्ने कुरा, अब रूपन्देही लाने ल्याउने, अब त्यो कुरा त्यो छानबिनको क्रममा भएको विषय भयो, त्यसलाई चाहिँ अब हामीले अहिले त्योभन्दा बढी भन्नु परेन। बाँकी भर्खरै अब सम्भवतः आजै ढिलासम्म अथवा भोलि छिटै चाहिँ हामी केन्द्रीय समितिको एउटा स्टेटमेन्ट पनि सार्वजनिक गर्छौँ, त्यसबाट पनि केही जानकारी हुन्छ। र बाँकी चाहिँ दोस्रो चरणको आन्दोलन भनेर हामीले जुन भनिरहेका छौँ, दोस्रो चरणको आन्दोलनको बारेमा पर्सिको पत्रकार सम्मेलनबाट हामी स्पष्ट हामी कसरी आन्दोलन जाँदैछौँ, अब यसको मोडालिटी के हो, हाम्रा एजेन्डाहरू के हो, त्यसलाई हामी सार्वजनिक गर्छौँ।
जस्तो यहाँले हिजोको भाषणमा पनि हिरासतमै भए पनि जेलमै गए पनि यसको नेतृत्व चाहिँ पार्टी सभापति रवि लामिछाने नै हुनुहुन्छ भन्नुभयो। आज त्यो कार्यवाहकको विषयमा पनि छलफल गर्नुभयो यहाँहरूले।
त्यो कार्यवाहकको विषयमा हामीले दुवैजनाले एकदम पटक पटक भन्दै आएका छौँ। हाम्रा लागि कार्यवाहक सभापति गौण कुरा हो। कार्यवाहक सभापतिको के का लागि हामीलाई कुनै ठाउँमा सिग्नेचरी नै रोकियो भने त्यसमा हामी सभापतिज्यूसँग सल्लाह गरेर लिइ नै हाल्छौँ। कानुन त यो चाहिँ राजनीतिक दल सम्बन्धी ऐनले काहीँ चाहिँ हामीलाई आवश्यक पऱ्यो भने त्यो गरि नै हाल्छौँ, होइन हामीलाई त्यो अहिले गौण कुरा हो। सभापतिको विषयमा सभापति उहाँ नै हो, फेरि पनि म भन्छु र मैले हिजो भनेको विषयलाई चाहिँ विभिन्न टीका टिप्पणी पनि गरिएको छ। हाम्रो विधान छ, विधान मैले चाहेर संशोधन हुने होइन, उहाँले चाहेसम्म विधानले दिएसम्म उहाँ पार्टीको सभापति हो भन्ने कुरा स्पष्ट हो। र यो तपाईँको नमरुन्जेल भन्ने विषयलाई पनि कसैले चाहिँ उठाउनु भएको रहेछ।
एउटा बिम्ब हो,
त्यस कारणले हामी राजनीतिक भाषण गर्दै गर्दाखेरि चाहिँ हरेक विषयलाई चाहिँ त्यसरी टीका टिप्पणी गऱ्यौँ भने काहीँ पनि पुग्दैनौँ। त्यस कारणले हामीलाई चाहिँ उहाँलाई त जीवित राख्नु पर्यो नि त, सरकार त यति निर्दयी हुनु भएन, उहाँलाई जीवित राख्नु पर्यो।
भन्ने कुरा हो कि उहाँलाई मार्ने किसिमबाट नजाऊ। एकजना नागरिकले जसले चाहिँ जनताको आशा बोकेर आएको छ, एउटा लिडरले देशमा चाहिँ 20 वर्ष पछाडि युवाहरूले एउटा लिडर आएको छ। यदि रासोपा इस्टाब्लिस हुन सकेन भने यो देशमा 20 वर्ष युवा पुस्ता राजनीतिमा आउँदैन। यो कुरा तपाईँहरूले हामीले सबैले बुझ्नुपर्छ। त्यस कारणले यो चाहिँ युवा पुस्तालाई राजनीतिमा आउनु नदिने चाहिँ एउटा षड्यन्त्र हो भन्ने चाहिँ बिम्ब हो।
अनुसन्धानको विषयमा चाहिँ सभापतिज्यूले के भन्नुभयो सर्टली अलिकति भनिदिनुहोस् न। यो अनुसन्धानको विषयमा जुन अहिले बयानका कुराहरू पनि चलिराखेका छ,
होइन, अनुसन्धान त्यो प्रक्रियामा भइरहेको विषय हो, अनुसन्धान चलिरहेको छ। त्यस कारणले अनुसन्धान अब हामीले चाहिँ बाहिर बसेर अनुसन्धान गर्न सकिन्छ, उहाँलाई हिरासतमा राख्नै पर्दैन। यो चाहिँ कानुनले दिएको, संविधानले दिएको अधिकार प्रयोग गरौँ भनेर हामीले भनेको, सभाज्यूको भनाइ पनि त्यही नै हो। हामीले बाहिर बसेर पनि गर्न सक्ने विषय हुँदाहुँदै पनि मलाई यति गर्नु भनेको चाहिँ यो राजनैतिक प्रतिशोध हो। त्यस कारणले तपाईँहरूले यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा चाहिँ नागरिकलाई बुझाउनलाई भ्याउनु भएको छैन, सक्नु भएको छैन, त्यो चाहिँ बुझाउनुहोस् है। कतै नागरिकहरूलाई बुझाउन कमी छ भने पनि त्यसमा चाहिँ केन्द्रीय समिति अथवा चाहिँ हाम्रो नेताहरू चाहिँ चुक्नु हुँदैन भन्ने कुरा उहाँको स्पष्ट छ।
आजको यो बैठक नै यो पार्टीकै बैठक हो कि के हो? आज हजुरहरूले भेट्नु भएको चाहिँ
तपाईँहरू सँगसँगै जानुभयो, दुवैजना भित्र जानुभएको थियो।
भनेको बैठक भने
पार्टीकै हिसाबले चाहिँ त्यहाँ मिटिङै हो कि त भेटघाट मात्रै हो? आज बाहिर आउँदाखेरि एकदमै
होइन, त्यो हुनै सक्दैन। हिरासतमा बस्या हाम्रो हिरासतमा बसेका सभापतिसँग पार्टीको बैठक भन्ने कुरै हुँदैन। 3 बजीदेखि 5 बजीसम्म सबै सर्वसाधारणले भेट्न पाउने समयमा हामी पनि सर्वसाधारणकै रूपमा भेट्न गएको। अब त्यो त पार्टीको पोर्टफोलियोमा रहेको आफ्नो ठाउँमा छ। त्यस कारणले यो हिरासतभित्र बैठक मिटिङ भन्ने हुन्छ र त्यो हुँदैन। हस्, धन्यवाद।
हस्, thank you.